बिरालोले किन बाटो काट्छ?
रवि लामिछाने उनी आफ्नो कार्यक्रमको बढ्दो लोकप्रियतालाई एक माध्यमको रूपमा प्रयोग गर्दै थिए। आफै फिल्डमा गएर स्टिङ अपरेसन गर्नेदेखि लिएर पीडितहरूसँग लाइभमै कुराकानी गरेर इस्युहरू हल गर्ने आश्वासन दिन्थे र जेन्युनली उनको टिम क्यामेरा पछाडि समस्यालाई हल गर्न आफ्नो ठाउँबाट लागि पर्थ्यो। जस्तै सिधा कुराको यो एउटा स्टिङ अपरेसन हेर्नुहोस्।
You're a teacher, right?
स्टुडेन्टलाई बेडमा ल्याउँछस् त?
To respect you as a father. You exploited. What is this, yeah? What the hell is this?
उक्त होटलमा एउटा प्रोफेसरले एउटी छात्रालाई बारम्बार सेक्सुअली एसल्ट गर्ने गरेका रहेछन्। यस्तै शोषक पक्षलाई जरैदेखि उखाल्ने काम लामिछानेद्वारा भइरहन्थ्यो। म्यानपावर कम्पनीले आफ्ना क्लाइन्टलाई ठगेर खाएको पैसा फिर्ता गराउने एक्सनदेखि लिएर बाटो बनाउने कन्ट्र्याक्टरलाई बाटोको गुणस्तर भएन भनेर सातो खान रवि डगमगाएनन्। अगस्त 12, 2019मा उनी सधैँ झैँ न्युज 24को अफिसमै थिए। एक्कासी उनलाई फिल्मी स्टाइलमा नेपाल प्रहरीले गिरफ्तार गर्छ। न्युज 24मा काम गर्दै आएका शालिग्राम पुडासैनीको आत्महत्या पछाडिको कारण रवि लामिछाने भएको कुरा बाहिर आउँछ।
मलाई मर्न बाध्य पार्ने तिमी हौ रवि।
पुडासैनी रविको एक सहकर्मी जर्नलिस्ट थिए। उनले आत्महत्या पूर्व एक भिडियोमा आफू यो निर्णय लिनुमा रवि लामिछाने लगायत अन्य सहकर्मीको संलग्नता रहेको कुरा भनेका रहेछन् र त्यसलाई नै आधार गराउँदै प्रहरीले रविलाई नियन्त्रणमा लिन्छ। पछि रविले आफू अरेस्ट भएको क्षण सम्झँदा कृतज्ञता महसुस गरे होलान्। उनका पछाडि कति समर्थक थिए भने पहिले उनले सुनेको मात्र थिए, तर यस घटना थ्रु उनले नजिकबाट नै आवाज गर्ने अनुभूति पाए। र्यालीमा केही समर्थक घाइते पनि भए। पछि लामिछाने रिहा भएपछि उनीहरूलाई भेट्न र मलाई भरोसा गरिदिनु भएकोमा धन्यवाद भन्न पछि परेनन्। उनीमा भएको यो गुण र करुणाको भावका कारण उनी र उनका समर्थकबीच एउटा सेन्टिमेन्टल एट्याचमेन्ट बस्दै गयो, जसको महत्त्व केही वर्षपछि उनले आफै बुझ्नेवाला थिए। तर यो सबै कुरा सुरु भयो चाहिँ कसरी? अहिले रवि कहाँ छन्? रविको लागि यत्रा मान्छे आखिर सडकमा किन उत्रियो त? Who is Rabi Lamichhane? Rabi Lamichhane कहाँ जन्मिए, कहिले जन्मिए र किन जन्मिए, त्यो कुराहरू आफ्नै ठाउँमा छ। योभन्दा पनि रवि लामिछाने कस्तो परिवेशमा जन्मिए र परिश्रम उनको लागि के थियो भन्ने कुरा बुझ्न पहिला आवश्यक छ। मिडियाको लाइनबाट आफ्नो करियरको सुरुवात गरेका रवि एक सञ्चारकर्मी थिए। जब उनले 2023मा 62 आवर लामो Buddha was born in Nepal theme गरेको टक म्याराथन सञ्चालन गरे र गिनिज वर्ल्ड रेकर्ड होल्डर भए, तब उनी हामी नेपालीहरूको रेडारमा पर्न थाले। हामीले त्यस सो पश्चात उनलाई चिन्न त पायौँ, तर उनको यस सो भने डेब्यू थिएन। यस अगाडि पनि उनले नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्ने गर्थे,
आज म तपाईहरुलाई भन्दैछु बिरालोले किन बाटो काट्छ।
तर टक म्याराथन जस्तो चर्चा भने पाएका थिएनन्। उक्त टक म्याराथनमा उनले नेपाली दौरा सुरुवाल र ढाका टोपी लगाएर विभिन्न पोलिटिसियनदेखि लिएर खेलाडी र कलाकारसँग गरेको कुराकानी नन स्टप ब्रोडकास्ट भइरह्यो। यसरी रेडारमा परिसकेपछि अब रविले बिस्तारै विभिन्न हाई प्रोफाइल व्यक्तित्वसँग अन्तर्वार्ता लिने मौका जुर्यो। सिधा कुरा प्रधानमन्त्रीसँग। 2016 मेमा सिधा कुरा प्रधानमन्त्रीसँग नाम गरेको कार्यक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग लिएको इन्टरभ्यू हिट भयो। कार्यक्रम नेपाल टेलिभिजनमा ब्रोडकास्ट हुने गर्थ्यो। पछि विविध कारणले गर्दा कार्यक्रम बन्द हुन पुग्यो। कारण वेल समस्या धेरै रहेछन्। सिस्टमलाई के दोष दिनु? ब्युरोक्रेसीमा प्रश्न उठाउनु ठिकै हो, तर उनलाई लाग्यो समस्या थाहा पाउन त स्टुडियो बाहिर खुट्टा टेक्नुपर्छ। उनले न्युज 24 जोइन गरेर उनको पुरानो कार्यक्रमको फर्मेटमा सिधा कुरा जनतासँग लन्च गरे, जसमा मूलकर्ता कुनै ब्युरोक्राट थिएनन्। तपाईँ, म, हामी जस्ता सर्वसाधारण थियौँ। हाम्रो लागि एउटा सुख दुःख सुनाउने चौतारो जस्तो भयो। In terms of ad, volume र अडियन्स रिटेन्सन न्युज 24को लागि रवि लामिछाने एक एसेट साबित भए। रविको बढ्दो लोकप्रियता देखेर उनलाई डेडिकेटेड सो र टाइम स्लट उपलब्ध गराइयो, जुन सुपरहिट जानेवाला थियो। र त्यसपछि त हर घरमा सबैको जिब्रो जिब्रोमा रवि रवि रवि। साताको 2-3 पटक रविले एभरेजमा 45 मिनट लामो सिधा कुराको एपिसोड रेकर्ड गर्थे। आजको दिनसम्म सिधा कुराको 1100 भन्दा धेरै एपिसोड ब्रोडकास्ट भइसकेको छ। सिधा कुराको पपुल्यारिटी र एटेन्सनलाई इग्नोर गर्न सकिन्न। रविले गरेका एपिसोडमा एउटा बोल्ड क्लेम वा कि त ठाडै प्रश्नदेखि सुरु गर्थे। वृद्ध बुढाबुढीदेखि भर्खरका युवाहरू सबैले रविलाई मन पराउँथे। अर्थात् उनको कुरामा सबैले होमा हो भन्न सक्थे, किनभने उनले कहिल्यै पनि तितो सत्य भन्न डराएनन्। उनी र उनको आफ्नो कार्यक्रम सिधा कुराले राम्रो ट्र्याक्सन पाइरहेको थियो र मेन त it was sustainable. कर्पोरेटको business पर्सपेक्टिभबाट हेर्दा पनि because of Lamichhane र उनको सोको कारण क्यास फ्लो राम्रो थियो। उनले यसलाई एक अवसरको रूपमा देखे। हामीले अवसर भन्ने बित्तिकै पैसा सम्झन्छौँ, तर रविका लागि it was different. पैसा त केवल न्यू थियो। रविको मेन कमाइ पैसा थिएन, उनले जितेको विश्वास थियो।
हो, पब्लिकबाट रिडिम गरेको ट्रस्टले उनलाई आफ्नै केही गर्ने कन्फिडेन्स दियो र त्यसपछि उनले जनवरी 2021मा न्युज 24 छाडे र सिधा कुराको राइट्स लिएर रविले आफ्नै टेलिभिजन नेटवर्क खोल्ने सपना देखे। उक्त सपनालाई सपनामै सीमित नराख्नका लागि राम्रो पुँजीको आवश्यकता थियो, जुन लामिछानेसँग हुँदै नभएको भने होइन, थियो होला, तर पुग्ने जति पर्याप्त थिएन। सोही घडीमा उनको भेट एक इन्भेस्टर जीबी राईसँग हुन्छ र 12 भाइको सौतानी आमाको सन्तानको रूपमा गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी 4K television सुरु भयो। रविसँग आइडिया थियो, लोकप्रियता थियो र जीबी राईसँग पैसा। पिरामिड स्किमबाट धनराशिसँग सङ्गत गरेका राईले आफ्नो लगानी विभिन्न सहकारीमा राखी डाइभर्सिफाई गरेका थिए। यो कुरामा पछि म फेरि फर्कन्छु। हाम्रो यता कुरा हुँदै थियो ग्यालेक्सी 4K टिभीको। यस टिभी नेटवर्कमा 100% लगानी जीबी राईकै हुन्छ, तर आर्थिक लगानी नहुँदा नहुँदै पनि लामिछानेलाई जीबी राईले कम्पनीको 15% इक्विटी दिन्छन्। यसरी लगानी हुँदा नहुँदै इस्यु गरिएको सेयरलाई गुडविल सेयर वा स्वेट इक्विटी भनिन्छ, अर्थात् पसिनाको कमाई। कर्पोरेटमा आफ्नो इम्प्लोइजले 100% एफोर्ट दिउन् भनेर यस्तो सेयर इस्यु गर्ने गरिन्छ। लजिक सिम्पल छ, जति राम्ररी रविले काम गर्छन्, जति एफोर्ट दिन्छन्, स्वतः सेयरको भाउ बढ्छ र विन विन। ग्यालेक्सी 4K को parent company Gorkha media network र यसको ओनर जीबी राईको नाम सम्झिनुहोला, कथामा फेरि फेरि आउनेछ। रविले 1.5 वर्षसम्म नअगाउन्जेल टिभीमा एज अ एमडीको रूपमा काम गरे र जब अगाए किसीका एहसान नहीं चाहिए भनेर फोकटमा पाएको 15% जीबी राईलाई नै बुझाए र सम्पूर्ण कानुनी कागजात सकी उनले एउटा बोल्ड डिसिजन लिए।
सम्भावनाको ढोकामा सुकुल मात्र लागेको छ, तालचा चाहिँ लागेको छैन।
हो, वास्तवमा ढोका बन्द थिएन, ढोकामा त केवल पर्दा मात्र लगाइएको थियो। रवि लामिछाने अब जीवनको अर्को अध्यायमा जाँदै थिए, त्यस्तो अध्याय जसको लागि उनी पहिले नै रेडी थिए, तर सही समयको प्रतीक्षामा मात्रै थिए। उनले जुन जनसमुदाय र आम नेपालीको भरोसा कमाउँदै गए, त्यही समुदाय ख्याल ख्यालमा उनको भोट ब्याङ्क जसरी स्थापित हुन पुग्यो, जुन सुरुमा सायदै रविलाई आवाज हुँदै थियो र जुन दिन अनुभूति हुँदै गयो त्यस दिन he quit everything, he quit everything for something even bigger. June 16, 2022 Galaxy TV छोडेपछि रविले कुनै पनि ब्रेक लिएनन्। उनले कुन समयमा राजीनामा दिए भन्ने टाइमलाइन एकदमै इम्पोर्टेन्ट छ। ग्यालेक्सी छोडेको ठिक 5 दिन पछाडि रविले नयाँ पोलिटिकल पार्टी खोल्ने र आउँदो आम निर्वाचनमा उम्मेदवारी दिने घोषणा गर्छन्।
नमस्कार, म बालेन शाह।
काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार भएर पनि बालेन्द्र शाहको ऐतिहासिक विजय पश्चात चुनाव जित्न ट्रेडिसनल स्टाइलमा चाहिँ पुरानै पार्टीमा आबद्ध हुनै पर्ने नभएकाले रविलाई एउटा नयाँ पार्टीको सर्जक हुने आँट आयो र त्यही आँटको नतिजा हो
राष्ट्रिय स्वतन्त्र पार्टी।
रास्वपा। पार्टी घोषणा गरेको 10 दिनपछि जुलाई 1 मा निर्वाचन आयोगको दख्तामा पार्टी रेजिस्टर हुन्छ र अफिसियली रास्वपाको स्थापना भयो। मैले थोरै अगाडि भनेको थिएँ र फेरि पनि भन्छु, कुन टाइमलाइनमा ग्यालेक्सी छोडेको त्यो इम्पोर्टेन्ट छ। 2079 मङ्सिर 4 प्रतिनिधि सभाको लागि आम निर्वाचनमा उत्रिएका लामिछानेलाई सायदै चुनावपछि आफ्नो पार्टीले संसदमा 21 सिटका साथ देशकै चौथो ठूलो पार्टीको रूपमा आउनेछ भनेर कल्पना गरेका थिए। चितवनवासीले रविलाई राम्रो पत्याए। नेपाली कङ्ग्रेसका उमेश श्रेष्ठलाई हराई चितवन 2बाट विजय सांसद बने। झट्ट टाढाबाट हेर्दा लामिछानेलाई सबै कुरा सजिलो र मिलेको जस्तो देखिन्छ, तर उनको लाइफमा ग्ल्यामर मात्र होइन, विरक्त लाग्ने दिनहरू पनि आउन बाँकी थिए। आम निर्वाचन पश्चात 89 सिटका साथ नेपाली कङ्ग्रेस सबैभन्दा ठूलो पार्टी भयो, तर पनि प्रचण्डले माओवादी सरकार बनाउन चाहन्थे। कम्युनिस्ट पार्टी एमालेलाई प्रचण्डले गुवारे र गठबन्धनको सरकार बनाउने कुरा अगाडि सारे। केपी ओलीले पनि समर्थन दिने बाचा गर्छन्, तर मेजोरिटी अझै पुगेको थिएन। तर 20 सिट भएको रास्वपाले पनि समर्थन दिन्छु भनेपछि प्रचण्डमा आश पलायो। अरू पार्टीसँग पनि अलिअलि गर्दै समर्थन बटुले र गठबन्धनको सरकार बन्यो। पछि मन्त्री बाँडफाँडको क्रममा रविले उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारी पाए। यसैबारे कान्तिपुरले लेखेछ, अरूले नपत्याउँदा ओलीले त्यस बखत लगाएको गुण उनले आफ्नो पहिलो टेलिभिजन कार्यक्रम बन्द गरिदिने पुष्पकमल दाहालको नेतृत्वलाई समर्थन गरेर तिरेका छन्। यो न्युज फेक हुँदै होइन, वास्तवमा भएको पनि यस्तै नै थियो। 6 वर्ष अगाडिदेखि सिस्टममाथि, नेतामाथि र टाउकेमाथि सधैँ प्रश्न गर्ने लामिछाने फाइनली त्यही ठाउँमा पुगे।
सम्हालेको म गृहमन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दह्रो टेकेको छु, तपाईहरूले आफ्नो खुट्टा दह्रो टेक्नुहोला।
जनताले विश्वास गरेर उनलाई त्यहाँसम्म पुर्याएका थिए। अब पालो थियो रविको। जनताले गरेको उनीमाथिको भरोसालाई बस निराश नबनाउन्, नुनको सोझो तिरुन्। सांसद भए पश्चातको पहिलो संसदीय बैठकमा निर्मला हत्याकाण्ड र मिटर ब्याजीको फाइल रविले खोल्न लगाउँछन् र यही अनुरूप उनीबाट भएको एउटा इग्नोरेन्सले, एउटा ब्लन्डरले उनको मन्त्रीपद र रास्वपाको पार्टी अध्यक्षता स्वतः एक सर्वोच्चको आदेश पश्चात बदर हुन्छ। कारण थियो उनको नागरिकता। रवि लामिछाने जो अहिले 49 वर्षका थिए, उनले आफ्नो जीवनको 14 वर्ष अमेरिकामा बिताए। त्यसै क्रममा उनले युएस सिटिजनसिप लिएर त्यहाँको नेचुरलाइज्ड सिटिजन बने। तर यसो गरिरहँदा उनले पहिलेको नेपाली नागरिकता भने त्यागेका रहेनछन्, किनभने युएसमा डुअल सिटिजनसिपको व्यवस्था छ। ल अनि सुन्नुहोस् है, 14 वर्षसम्म खासै केही प्रब्लम त आएन, तर प्रब्लम सुरु त त्यतिखेर भयो जब उनी अमेरिकी नागरिकता त्यागेर नेपाल फर्किए। आफ्नो पहिलेको नागरिकता कायमै छ होला भन्ठानेर उनले फर्मल्ली केही गरेनन् र पत्रकारितालाई निरन्तरता दिँदै गए। आइरोनिकली रविले जुन क्षण आफ्नो युएस सिटिजनसिप त्यागे त्यही क्षण अनागरिक भइसकेका थिए, किनभने अनलाइक युएस नेपालमा डुअल सिटिजनसिपको प्रोभिजन नै छैन। नेपालको संविधानको पर्सपेक्टिभबाट रवि जुन दिन अमेरिकी भएका थिए त्यसै दिनबाट अफिसियली नेपाली नागरिक भने रहेनन्। तर हाम्रा सोझा गाई जस्ता रविलाई संविधानको उक्त धाराको बारे थाहा रहेनछ रे। अझ लामिछानेले त्यही आफ्नो पुरानो 50 सालमा लिएको नागरिकताबाट 72 सालमा नेपाली पासपोर्ट लिएर सोही नागरिकता प्रयोग गरेर मङ्सिर 4 को चुनावी मैदानमा उत्रिएका थिए। जो नेपाली नागरिक नै होइन ऊ कसरी देशको उपप्रधानमन्त्री तथा गृहमन्त्री हुन सक्छ? कसरी पार्टी अध्यक्ष हुन सक्छ? रवि यहाँनिर चुके भन्दा फरक पर्दैन। लामिछानेले आफूबाट भएको यो नादान गल्ती स्वीकार गरे र सम्माननीय अदालतको फैसलाको कदर गर्दै गृहमन्त्रीबाट स्टेप डाउन गरे। पछि सरकारबाट बाहिरिएपछि रास्वपाको सबै मन्त्रीहरूले आफ्नो ठाउँबाट राजीनामा दिएर गठबन्धनबाट बाहिरिए। सबैले भने गृहमन्त्री हुन त भाग्यमा लेखेर हुनुपर्छ, कहाँ सरकारमा त्यसै आउन पाइन्छ, झ्याक्ने रवि भनेर धेरैको टिप्पणी पनि आयो। यसरी आम जनमानसमा अलिअलि क्रिटिसिजम आउनु स्वाभाविक नै थियो। डेमोक्रेसीको ब्युटी नै त यही हो। तर केही पत्र पत्रिका र मिडिया हाउसले सो नागरिकताको विषयमा टेकेर फरक न्यारेटिभ सेट गर्न र लामिछानेमाथि डिफेम गर्न खोजेको जस्तै देखिँदै थियो। अर्थात् कर्पोरेट बुलिङको शिकार भए पूर्व मन्त्री रवि लामिछाने। हाल तपाईँले यो भिडियो हेरिरहँदा रवि फेरि मन्त्री भइसकेको पनि हुन सक्छन्। ठुलठुला ठालुहरूले लामिछानेको खेदो खन्ने प्रयास गरेपछि उनले प्रेस कन्फरेन्स गरेर 12 भाइको बारे कसरी यी गिरोहले मासलाई मेनिपुलेसन, झुटो न्यारेटिभ र प्रोपागान्डा फैलाउँछन् भन्ने कुरा सबैका सामु राखिदिए।
बनेको बन्यो भने 12 जना मान्छे 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट घरि अर्कोले अर्को।
रवि सरेन्डर गरेर हार्ने मध्येका थिएन। उनले नेपाली नागरिकता पुनः प्राप्त गरे र यसपटक उनी तयार थिए। भ्याकेन्ट भएको चितवन 2 मा फेरि निर्वाचन भयो। पहिलेको झैँ रविले फेरि उम्मेदवारी दिए र यसपटक पनि चितवनवासीले रविलाई विश्वास गरे र मङ्सिर 4 गतेको चुनावमा प्राप्त गरेको मतभन्दा अझै धेरै मतभार ल्याएर उनी फेरि पनि विजय सांसद बने। कुरा केही बेरलाई सेलायो, तर सेलाएको भट्टीलाई फेरि आगो दन्काउने काम गर्यो 12 भाइ मध्येको जेठाले। माध्यम थियो खोया, मकैको खोइलो। रवि दाईले पनि सिचुएसन राम्रोसँग कन्ट्रोल गर्छन्। उनले खोया जनसमुदायलाई देखाउन घरदेखि कोटको गोजीमा लिएर आएका थिएनन्। उनको भनौँ एक शुभचिन्तकले अलि क्याजुअल रूपमा खोया चढाए। तर साथीहरू, रवि रिसाएनन्। उनी मुसुक्क हाँस्छन् र आफ्नो सपना पुरा नहुने समयसम्म घरमा झुन्डाएर राख्ने भनेर विश्वस्त दिलाउँछन्। वेल, यो कुरा मैले किन स्किप गरिनँ? किनभने कारण छ। मैले भिडियोको अलि सुरुतिरै एउटा नाम सम्झिनुहोस् भनेको थिएँ, जीबी राई र गोर्खा मिडिया नेटवर्क। भएको के थियो भने ग्यालेक्सी सुरु गर्दा पुँजीको आवश्यकता भयो। जीबी राईसँग पैसा त थियो, तर अन्त कतै लगानी भइरहेको थियो, झट्ट निकाल्न नमिल्ने। साथै सहकारीहरू पनि आफ्नै भएकोले उनलाई पैसा निकाल्न कुनै आइतबार थिएन। आफ्ना पोखरा, चितवन, नेपालगञ्ज र बुटोलका सहकारी मध्ये एक थियो सुदर्शन बचत तथा ऋण सहकारी, जसमा 19,000 भन्दा बढी पोखरेलीको 1.5 अर्ब जति बचत थियो। सो बचत मध्येको केही रकम र अरू सहकारी संस्थाहरूबाट मिलाएर जीबी राईले यता गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी 4K माथि खनाउँछन्। तर नेपालको प्रचलित कानुन अनुसार यो गलत हो। विशेष अवस्थामा बाहेक नन प्रफिट कम्पनीलाई दिनु छुट्टै कुरा, तर प्रफिट ओरिएन्टेड कर्पोरेटलाई सहकारीबाट लोन दिनु भनेको इलिगल हो। साथै कोअपरेटिभ भन्दा बाहिरी व्यक्तिको नाममा पनि लोन स्वीकृत गर्न पाइँदैन हो। यस्तो प्रावधान हुँदाहुँदै पनि जीबी राईले आफ्नै सहकारीलाई एक्सप्लोइट गरी गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको नाममा लोन झिक्छन् र अहिले जीबी राई फरार छन्। उनी विरुद्ध पक्राउ पुर्जी इस्यु भइसकेको छ। ल आफै सोच्नुहोस्, यसमा रवि लामिछानेको संलग्नता कसरी देखियो त?
यस टेलिभिजनसँग सहकार्य गर्दा मैले आफ्नो पसिनालाई नै आफ्नो थोरै सेयरका रूपमा लिएको हुँ। आज दिउँसो त्यो सेयर जस्ताको तस्तै यस कम्पनीलाई ससम्मान बुझाएर म निस्कनेछु।
बिना लगानी फ्रीमा पाएको सेयर त रविले छाडेर गयो भने उनलाई जानी जानी पोखरेलीको बचत खाने दुस्साहस आउला भनेर विश्वास गर्न एभिडेन्स चाहिन्छ।
र यो सबै घाउमा नुन त कान्तिपुरले छर्दियो। बिना प्रमाण, बिना कङ्क्रिट एभिडेन्स लामिछानेले सहकारीबाट 1 करोड हिनामिना गरेको आरोप लगाएको छ। कान्तिपुरको उक्त समाचारको सब हेडिङ र फोटो ब्यानर दुवैमा रवि लामिछाने छन्, तर भित्र गएर यसो विषयवस्तु पढ्दा प्रसङ्ग धेरै जीवी राईको बारे छ। यसलाई भन्छ बेट, अर्थात् पासो। कुरा यति मात्रै होइन, फेरि अघिको खोया काण्डमा फर्क्यौँ। कान्तिपुर मिडियाले लेख्छ, लामिछानेले सहकारीका विषयमा बोलेपछि खोया प्रहार भयो, जबकि प्रहार गरिएको 5-6 मिनटपछि मात्र उनले सहकारीको विषयमा बोलेका थिए। उक्त कान्तिपुरको समाचार अहिले एडिट भइसकेको छ। खोया प्रहार गर्ने कास्कीको सन्तोष राणावत रहेछन्। प्रहार पश्चात उनी सिधा प्रहरीकोमा नियन्त्रणमा हुन्छन्। बीचमा कुनै सञ्चारकर्मीसँग पनि इन्ट्रेक्सन हुँदैन।
तपाईँले त्यहाँ घटनास्थलबाट ल्याइसकेपछि त्यो बिचमा कुनै मिडियासँग कुराकानी भयो उसको?
तर दिव्य शक्ति भएको कान्तिपुरले सबै खबर छापिसक्छ।
समाचारमा आए जस्तो कुनै सहकारीको बचत गर्दा हो कि होइन?
सो रिपोर्टमा तोकिएका सहकारीमा आफू न प्रोमोटर न सेयर होल्डर, इन्भेस्टर र एकाउन्ट होल्डर केही पनि नभएको लामिछानेले स्पष्टीकरण दिन्छन्। खोया हान्ने राणावतलाई कान्तिपुरले नै परिचालन गरेको हुनुपर्छ भन्ने पनि लाग्न सक्छ, तर बिना एभिडेन्स हामीले एज्युम गर्नु भने ठिक हुँदैन। खोयामाथि सहकारी जोडेर कान्तिपुरले उनलाई बारम्बार एट्याक गरि नै रहन्छ। कुरा यतिमै टुङ्गिए पनि हुन्थ्यो, तर कुरा गर्यो कुरैको दुःख। कान्तिपुर मिडिया ग्रुप केएमजीले रवि लामिछानेको खेदो खनेर अझै थाकेको थिएन। एउटा रिपोर्टमा त केसम्म भनेको रहेछ भने रविले ग्यालेक्सी टिभी छोड्ने क्रममा 15% सेयर बराबरको रकम उनको ग्लोबल आइएमई ब्याङ्कको स्टेटमेन्टमा देखिएको रहेछ। अर्थात् यसलाई यसरी भनौँ, 15% बराबरको 1 करोड 80 लाख रविको नाममा चेक काटिएको रहेछ र उक्त स्लिपको फोटो र माझमा न्यारेटिभ नै गलत हुने उद्देश्यका साथ पुरानो सेयर धनी प्रमाणको सकल स्क्यान कपी र रविको ल्याप्से लागेको तमसुकको सकल फोटो पनि अथेन्टिक देखाउन रिपोर्टमा राखियो। उक्त कागजात र तमसुक सेयर ट्रान्सफर गर्दा चाहिने एउटा फर्मल प्रोसेस हो। पछि ग्लोबल आइएमईलाई रविले रिक्वेस्ट गरे बापत केही विवरण उपलब्ध गराइयो। पत्र नम्बर 8081, चलानी नम्बर 361, जसको अनुसार खातामा चेक डिपोजिट त गरिएको तर इन्सफिसियन्ट ब्यालेन्सको कारण खातामा पैसा भने जम्मा नभएको तथ्य खुल्यो।
1 करोड 80 लाख मेरो खातामा जम्मा भएकै छैन, त्यो त स्पष्ट भयो नि।
हो, यस्तै कन्सपिरेसीमै कान्तिपुर लगायत अन्य मिडिया हाउसले रविलाई झुलाइरहन्छन्। इनफ्याक्ट रविले चाहे यो सबै इग्नोर गरी मिसन 2084कै तयारीमा पनि लाग्न सक्थे, तर he wants to sort all things out now for good. पहिला समाचार छापेर बिक्थ्यो, तर अहिले बिकेर छाप्छ।
आजसम्म कसैले यो कुरामा ध्यान दिएन कि बिरालोले किन बाटो काट्छ, बिरालोले किन मान्छेको बाटो काट्छ भन्ने कुरामा कसैको पनि ध्यान गएको छैन, कसैले सोचेकै छैन यस विषयमा। आज म तपाईँहरूलाई भन्दैछु, बिरालोले किन बाटो काट्छ। बिरालोले किन बाटो काट्छ भने उसलाई वारीबाट पारी जानु छ।